नमस्कार अनि गुड मर्निङ नेपाल। आज विशेष दिन, शनिबारको दिन र हामी सबैजनाले थाहा छ आज माता तीर्थ औँसी अर्थात् Mother's Day. So happy Mother's Day मेरो ममलाई पनि, सबैजना अरू मदरहरू। समीर, तिमीलाई पनि welcome छ। मैले तिमीलाई दिइहालेँ because मैले भनेको थिएँ Mother's Day, I would want you to also take the cue.
Absolutely Ashesh, thank you. र दर्शकहरूलाई पनि नमस्कार, माता तीर्थ औँसीको शुभकामना। र मेरो आमालाई पनि, आशिषले भने जस्तै मेरो आमालाई, तपाईँको आमालाई, तपाईँहरू आमाहरू सबैजनालाई शुभकामना आज। र त्यो भन्दा भन्दै आशिष, आमाहरूलाई मौसम बारेमा थाहा पाउन एकदम उत्सुकता हुन्छ नर्मली, के छ दिनभरि, के छ कस्तो भनेर। र म यति भन्न चाहन्छु कि यो अहिले साइक्लोन फानी अथवा चक्रवात फानी भन्ने जुन भनिएको छ त्यो बिस्तारै शिथिल हुँदै गइरहेछ र कमजोर हुँदै गइरहेछ र त्यो बिस्तारै अहिले भुटानतिर सिक्किमतिर लागिसकेको छ बाटो। त्यसको मतलब चाहिँ नि हामीहरूलाई त्यसले गर्ने प्रभाव अलिकति अशेष अलिकति कम भएको छ। र आज तिमीले हेरिसक्यौ होला, आजको मौसम चाहिँ नि अलिक बादलहरू कम छ, अलि कम बादल छ हिजोको तुलनामा। र त्यो आज झन् झन् बादल कम हुन्छ, बिचमा बादल अलिक चाहिँ बढ्छ, तर साँझ पख हुँदै गएपछि त्यो मौसम चाहिँ नि सुध्रिँदै जान्छ र हिजोको तुलनामा आज मौसम राम्रो हुन्छ देशभरि नै। पूर्वमा अझ पनि अलिकति कडै छ मौसम, तर त्योभन्दा भन्दै मौसम इम्प्रुभ हुने, राम्रो हुने क्रममा छ। र आज बिहान काठमाडौँको तापक्रम अशेष ठ्याक्कै 18 डिग्री सेल्सियस थियो, जुन भनेको औसतभन्दा 4 डिग्री सेल्सियस कम हो। औसतभन्दा 4 डिग्री कम भनेको मतलब आज चिसो चिसो फिल थियो काठमाडौँमा, तपाईँहरूले याद गर्नुभयो होला। तर दिउँसोको तापक्रम आज करिब 27 देखि 28 हुन्छ, त्यो पनि औसतभन्दा करिब 2 डिग्री कम हो। तर पनि अब म माता तीर्थ औँसीको तपाईँलाई शुभकामना, मौसम इन्जोय गर्नुहोस्। अशेष तिमी पनि।
र समीर, म लास्टमा एउटा कुरा के पनि जोडिदिइहाल्छु भने विभिन्न समाचार माध्यममा, सामाजिक सञ्जालमा पनि यो फानीले गर्दाखेरि नेपालमा पनि ठुलो हावाहुरी आउँछ, यहाँ यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने अलिकति हल्ला खल्ला पनि छ। त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन। यो जुन सामान्य प्रभाव हो, धेरै जस्तो बे अफ बेङ्गलमा यसको इफेक्ट देखिए पनि हाम्रो देशमा यत्रो ठुलो म्यापमा हेरे जस्तै गरी नेपालमै आइहाल्न पर्ने र आत्तिनु पर्ने अवस्था छैन। र त्यसै गरी राम्रोसित मौसममा केही दिनमै अब सुधार आउँछ पनि। र
थपिदिइहाल्यो आशिष, थपिदिइहाल्यो, भोलिदेखि मजा धेरै नै सुधार आउँछ। आज बेलुका चाहिँ देखिन्छ मैले भनिहालेँ, तर भोलि झनै सुधार हुन्छ। भोलि झन् घमाइलो रमाइलो गर्मी दिन हुन्छ देशभरि नै। अब यति भन्दा भन्दै आशिष हामी जान्छौँ हेर्ने हो, हेरिदिउँ।
आजको कार्यक्रम हेरौँ, यी थिए आजका कार्यक्रमहरू। र समीर, हाम्रो कार्यक्रममा पनि आइसक्नुभएका मुक्ति शाक्य आज चाहिँ it's my सोमा आउँदै हुनुहुन्छ।
कस्तो रमाइलो।
एक्टर विनय श्रेष्ठ र उहाँको पनि आज एकदम रमाइलो मुक्ति दाईको गाना साना सुन्ने it's my Soma. I think will be a good show today.
र विनय श्रेष्ठ पनि एकदम नाम चलेको एक्टर हुनुहुन्छ, उहाँलाई नै हेर्न लायक हुन्छ, उहाँको अभिव्यक्ति सुन्दा रमाइलो हुन्छ। मैले उहाँसँग काम गर्ने मौका पनि पाएको थिएँ कुनै समयमा, सो it's fun. एउटा अर्को इन्फो प्लस भन्ने कार्यक्रम आउँछ आज 6:30 देखि 7मा, जो बाहिर बाहिर पढ्न जाने बच्चा, अभिभावक जसको बच्चाहरू बाहिर जानुहुन्छ उहाँलाई आज मन पर्न सक्छ इन्फो प्लस भन्ने कार्यक्रम, त्यो 6:30 देखि 7मा हेर्न नभुल्नु होला।
समीर, आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ। उहाँमा जाँदा जाँदै एउटा इम्पोर्टेन्ट आजको हेडलाइनहरू सबैजनाले यहाँले हेर्नुभयो भने हिजो राष्ट्रपतिको चाहिँ विशेष नीति तथा कार्यक्रम उहाँले चाहिँ पेश गर्नुभएको थियो है। र त्यही कुरामा चाहिँ सामाजिक सञ्जालमा मलाई पनि अलिकति चित्त नबुझे के भने उहाँले आफ्नो वक्तव्यमा चाहिँ जुन मेरो भन्ने शब्द युज गर्नुभएको छ त्यसमा सामाजिक सञ्जालमा धेरै मान्छेहरूले अलिकति त्यसलाई इल्लीबिल्ली पनि गरेका छन् र मलाई पनि अलिकति अप्ठ्यारो, किनभने हाम्रो सरकार एउटा हामी गणतान्त्रिक व्यवस्थामा आइसक्दाखेरि पनि यो मेरो भन्ने शब्द चाहिँ अलिकति नमिल्या हो कि यो किन यसरी आयो भन्ने धेरै हल्ला भयो। मलाई पनि अलिकति काहीँ न काहीँ के यसलाई अर्कै हिसाबमा लग्न सकिन्थ्यो कि जस्तो।
तर आशिष, मलाई फेरि यसमा अर्को तर्क दिन मन लाग्यो। दर्शकहरूले कसरी सोच्नुहुन्छ, मेरो सरकार, हाम्रो सरकार, तिम्रो सरकार, मेरो सरकार, हजुरको सरकार, तेरो सरकार, सरकार हामी सबैको हो, देश हाम्रो हो। मलाई मन लाग्यो मेरो सरकार त मेरो पनि त सरकार हो नि, राष्ट्रपतिको सरकार हो, उहाँको पनि सरकार हो, उहाँ पनि त नागरिक हो भन्ने चाहिँ चाहेँ मैले।
ठिक।
ठिक छ, तिमीले त्यसलाई कुरा त मिलायौ, तर तैपनि नेपाल सरकार हो, राष्ट्रपतिले दिएको अभिव्यक्तिको चाहिँ अलिकति बढी स्क्रुटनाइज पनि हुनुहुन्छ, अलिकति रेस्पोन्सिबल पनि हुनुपर्छ।
जरुर
हुन त अहिले राजनीतिक रूपमा यसलाई यसै हिसाबले एडजस्टमेन्ट गरेको छ, तर तैपनि के भन्छ भने एउटा पोजिसनमा बसिसकेपछि जिम्मेवार पद, त्यो पनि नेपालको सबभन्दा ठुलो संवैधानिक पदमा बसेको मान्छेले अलिकति अभिव्यक्तिमा विचार दिनुपर्छ।
यसलाई छलफल राखौँ, यसलाई कुनै दिन छलफल नगरौँ। अशेष तिमी र म बहस गरौँला, दर्शक चाहिँ बहस गरौँला, तर अहिले बेला चाहिँ अब अर्को भइसकेको छ।
हामी ब्रेकमा जाउँ। फेरि पनि भन्यौँ आज मदर्स डे, तर मदर्स डेकै उपलक्ष्य पारेर आज हामीसँग विशेष अतिथि हुनुहुन्छ प्रेरणा शाह। उहाँ चाहिँ विशेष गरी स्वस्थ जीवनशैलीको प्रवर्धक हुनुहुन्छ। उहाँसँग रमाइलो कार्यक्रम गर्छु छोटो एउटा ब्रेकपछि। Will be back after break. स्वागत छ ब्रेकपछि। र अघि मैले भने जस्तै हाम्रो अतिथि आइसक्नु भएको छ प्रेरणा शाह, उहाँलाई धेरै धेरै स्वागत छ। र प्रेरणाजी, welcome to Good Morning Nepal.
Thank you very much.
अनि तपाईँलाई म सोधिहाल्छु पहिलो क्वेसन, यो होलिस्टिक हेल्थ कन्सेप्ट होइन, जुन तपाईँले एज अ कोच यसलाई चाहिँ प्रमोट गरिरहनु भएको छ, यो भनेको के हो?
हजुर हजुर।
What does it mean?
Holistic health कोचिङमा चाहिँ खानेकुरा मात्र होइन, एक्सर्साइज मात्रै होइन, यो लाइफस्टाइल बेसिस हो। जस्तो तपाईँको विचार कस्तो छदेखि लिएर तपाईँले बिहान उठेदेखि के गर्नुहुन्छ, are you living your life purpose or not, त्यो सबै चिज आउँछ होलिस्टिक हेल्थ कोचिङमा चाहिँ। माइन्ड बडी स्पिरिट भनौँ न त्यसमा।
तपाईँले सोधिहाल्यो, हामी यहाँ जीवनशैलीको कुरा गरिरहेको छौँ होइन, होलिस्टिक लाइफस्टाइल जीवनशैली।
हजुर,
जीवनशैली भनेको खालि व्यायाम अथवा एक्सर्साइज मात्रै होइन, त्यसमा खाने, तपाईँले भन्दै भने जस्तै खाने पिउने, के खाने के नखाने।
होइन, हजुर।
तपाईँको विचारमा, तपाईँले त अनुभव पनि हुन्छ, तपाईँ सिकाउनु पनि हुन्छ, मेन एसेन्सियल कुराहरू, मुख्य मुख्य कुराहरू के हो जुन स्वस्थ जीवनशैली अप्नाउनुको लागि मुख्य मुख्य कुरा हामीले ध्यान दिनुपर्ने कुरा के के हो भन्दैन न?
एकदमै बेसिक कुरा हो जुन चाहिँ हामी सबैजनाले बिर्सिन्छौँ।
जस्तै
सबैभन्दा इम्पोर्टेन्ट चिज तपाईँलाई लाइफमा हुँदै नहुने चिज के हो? नभई नहुने चिज
खै
हावा।
हावा।
मलाई त धेरै कुरा चाहिन्छ,
एक्ज्याक्टली,
हावा।
मलाई त धेरै कुरा चाहिन्छ।
it's air, right? तर के हुन्छ भन्दाखेरि हामी एकदमै स्यालो ब्रिथ गरिदिन्छौँ।
हजुर हजुर
जुन त्यो स्यालो ब्रिदिङ भनेको एकदमै कम सास लिइसकेपछि धेरै किसिमको रोग लाग्छ।
हजुर
योगामा हाम्रो प्राणायाम भन्ने चिज it's one of the most important thing, होइन?
हजुर।
अर्को चिज के होला भन्नुहोस् अब?
खाना,
पानी।
पानी, होइन?
पानी, पानी।
सो पानी, हावा, यो सबै चिजलाई हामीले बिर्सेको छौँ कि पानी राम्रोसँग खाँदैनौँ।
ए ए
डिहाइड्रेसन भन्ने बित्तिकै खानुभयो।
अँ
सो डिहाइड्रेसन, खानेकुरा, हावा मेन चिज हो। त्यसपछि आउँछ व्यायाम। त्यसपछि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले कुन चाहिँ किसिमले आफ्नो लाइफलाई अगाडि बढाउँदै हुनुहुन्छ, how you are living your life. So त्यो सबै कुरालाई लिएर चाहिँ होलिस्टिक हेल्थ कोचिङ आउँछ।
ओके।
अनि तपाईँ त भनौँ न, तपाईँको करियर अथवा तपाईँको लाइफलाई हेर्ने हो भने तपाईँ मिस नेपालमा पनि पार्टिसिपेट गर्नुभयो, you led a very active life.
हजुर।
त्यो सबै कुरा हेर्दाखेरि यो कुन पोइन्टमा आएर चाहिँ तपाईँले चेन्ज भयो अथवा कुन पोइन्टमा चाहिँ तपाईँ फुल्ली यसमा डेडिकेट हुन थाल्नु भएको?
मैले खास योगा सिकाएको चाहिँ 15 इयर्स भयो अहिले चाहिँ, होइन? तर मैले यो फुल्ली डेडिकेटेड भएर गरेको चाहिँ be 4 years now, holistic health coach भएको चाहिँ। तर त्योभन्दा अगाडिदेखि नै म यो हेल्थी लाइफस्टाइलमा चाहिँ अलिकति ध्यान चाहिँ दिन्थेँ। तर मेरै लाइफमा चाहिँ एउटा ठुलो एउटा घटना भएको थियो। मलाई चाहिँ ब्रेन ट्युमर एउटा डिटेक्ट भएको थियो। सो त्यो भइसकेपछि चाहिँ I actually thought के चाहिँ what is missing in my life. त्यसपछि चाहिँ अनि अब यसमा झन् धेरै फोकस गर्न थालेँ। त्यसपछि I got good results आफ्नै लाइफमा। अनि त्यसपछि चाहिँ ल यो चाहिँ सिकाउनु पऱ्यो मान्छेहरूलाई भनेर I'm like certified.
मैले कुरा काटेँ, Good results भन्दाखेरि चाहिँ now are you fine, तपाईँलाई ठिक छ अहिले कि के छ, what is the condition?
हजुर हजुर, मेरो अहिले केही Symptoms छैन।
A
हजुर, so of course it's gone.
it work on you होइन?
Yes, it did.
So तपाईँलाई सोध्नुपर्दा अब जस्तो अगेन अब कसैले कहिले कहिले यो हामी जार्गन भन्छौँ या शब्दावली मात्र भन्छौँ, हेल्दी लाइफस्टाइल, होलिस्टिक लिभिङ भन्छौँ। तपाईँ त ज्वलन्त उदाहरण नै हुनुहुन्छ कि जसले चाहिँ एउटा जीवनशैली राम्रो अप्नाएर कुनै तपाईँले फलदायी तपाईँले एउटा उपलब्धि पनि पाउनु भएको छ। तपाईँले तपाईँको लाइफस्टाइलमा, तपाईँको जीवनशैलीमा तपाईँ के गर्नुहुन्छ जस्तो हाम्रो पनि यसो सिकाइदिनु, तपाईँ यसो छोटकरी भन्दाखेरि तपाईँ कसरी आफ्नो जीवनशैली चलाउनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ मेरो विचारमा you need to be grateful.
हजुर।
तपाईँ आफ्नो लाइफमा के चिजको लागि चाहिँ भगवान्प्रति एकदमै आभारी हुनुहुन्छ, start your day with that every single day. Every single day तपाईँले त्यस्तो गरिसकेपछि तपाईँको हरेक दिन राम्रो भएपछि लाइफ अभियसली राम्रो हुन्छ।
म चाहिँ त्यही नै भन्छु।
तर मैले भने जस्तो यसमा तपाईँ खानेपिनेमा त यसो केही त विचार होला नि, केही न केही।
खानेकुरा। मैले चाहिँ अब माछा मासु, दुध, दही, अन्डा नखाऊ भन्छु।
ए।
हजुर, किनभने अहिले थुप्रो धेरै नै रिसर्च आइसकेको छ जुनले चाहिँ माछा मासु, दुध, दही, अन्डाले चाहिँ स्वास्थ्यको लागि नराम्रो गर्छ भनेर।
हजुर। ए।
म आफै भिगन, प्लान्ट बेस्ड भएको चाहिँ it'll be 9 years now. Vegetarian भएको चाहिँ it's more than 15 years. तर प्लान्ट बेस्ड लाइफस्टाइलले चाहिँ मैले धेरैजनालाई सहयोग गर्न सकेको छु त्यो लाइफस्टाइल अप्नाउनुहोस् भनेर।
Very interesting.
अब तपाईँको त्यो भिगन भन्दाखेरि मैले सोध्न मन लाग्यो, पहिले पनि जहिले पनि यो भिगन, भेजिटेरियन, प्लान्ट बेस्ड र यसमा धेरै कम्बिनेसन्सहरू छ।
हजुर हजुर हजुर।
सिम्पली हाम्रो दर्शकहरूले बुझ्दाखेरि चाहिँ भिगन भेजिटेरियनमा के फरक छ र भिगन भने के हो त हामीले?
भिगन भनेको चाहिँ कुनै पनि एनिमल प्रडक्ट्स युज नगर्ने, जस्तो दुध, दही भयो, हनी भयो, अनि लेदरको लुगा नलगाउने, एनिमल प्रडक्ट्सहरू कुनै पनि युज नगर्ने, हाम्रो इन्भाइरोमेन्टलाई कुनै पनि किसिमले ह्याम्पर गर्ने काम नगर्ने, त्यो चाहिँ भिगन भयो। भेजिटेरियनले चाहिँ दुध खाइदिन्छ, अब लेदरको लुगा लगाउला होइन, त्यो सबै चिज आउँछ। अब हजुर हजुर, एथिकल कुरै आउँछ।
सो अलिकति एथिकल कुरा पनि आयो यसमा, मोरल एथिकल कुरा पनि आउँछ।
हजुर, खानेकुरा मात्रै होइन।
भिगन भने चाहिँ खालि खानेकुरासम्म मात्र भयो।
सो तपाईँले चाहिँ खानेकुरामा मात्रै ध्यान दिनुभयो भने चाहिँ प्लान्ट बेस्ड भन्न सकिन्छ। सो भिगन र प्लान्ट बेस्डमा चाहिँ अलिक त्यो चाहिँ फरक छ। जस्तो भिगनले चाहिँ लेदर लगाउँदैन, एनिमलमा एनिमल टेस्टेड प्रडक्ट्सहरू युज हुँदैन, त्यो सबै चिज आउँछ।
तपाईँ यसमा तपाईँले आफ्नो तपाईँ ट्रेनिङ पनि दिनुहुन्छ, सिकाउनु पनि हुन्छ मान्छे, हठ योगा पनि तपाईँले सिकाउनुहुन्छ अरे।
हजुर हजुर।
त्यो चाहिँ नि त्यसबारे अलिकति भनिदिनु हामी, मलाई पनि कति कुरा थाहा छैन कि यसको बारेमा। यो के हो त यो हठ योगा?
के चाहिँ थाहा पाउनु?
हठ योगले के गर्छ, के हो यो हठ योग भनेको?
योगा भनेको एउटा व्यायाम हो।
योग मात्र होइन, हठ योगा जुन भन्नुभएको छ।
हठ योगाबाट नै सबै योगा आएको हो। खास भन्ने प्राइमरी नाम जुन हो हठ योगा, त्यो चाहिँ पतञ्जलीले उहाँले गर्नुभएको हो होइन।
ए ओके, हजुर हजुर, ए
अब त्योभन्दा अगाडि चाहिँ अब हामी चाहिँ शिवजी, हाम्रो आदि योगी, उहाँबाट आएको हो।
हजुर,
तर हठ योगाबाट नै Ashtanga yoga, power yoga, all of these Bikram yoga सबै आउने चाहिँ हठ योगाबाटै हो सुरुवात।
ए सुरुवात त्यहाँबाट हुने।
रुट चाहिँ त्योबाट भयो।
हजुर, रुट्स चाहिँ त्यही हो।
अनि तपाईँले अहिले आफ्नो जुन as a coach, as a instructor यो काम गर्नु भएको छ, योगा पनि सिकाउनुहुन्छ क्यारे होइन तपाईँ यो?
हजुर, मैले चाहिँ पर्सनली योगा सिकाउँदिनँ आजकल।
हजुर।
अहिले चाहिँ हाम्रो यो होलिस्टिक हेल्थ सेन्टर खोलेको छौँ, जहाँ चाहिँ अरू उहाँ योगा इन्स्ट्रक्टर्सहरूले सिकाउनुहुन्छ। मैले चाहिँ मेन फोकस चाहिँ हेल्थ कोचिङमै गरिरहेको छु। मेरो ट्रेनिङ्सहरू चाहिँ हेल्थ कोचिङमै हुन्छ। जीवनशैली कसरी गर्ने, खानेकुरादेखि लिएर जुसिङ कसरी गर्ने, सालडहरूमा यताउति कसरी हाल्नेदेखि लिएर, जस्तो अघि मैले तपाईँलाई भने सबभन्दा इम्पोर्टेन्ट चिज के हो लाइफमा? Air. We forget that. So basic कुराहरूदेखि लिएर अलिकति one on one health coaching पनि हुन्छ।
अब अलिकति विज्ञानमा टेक्ने हुन्छ नि एउटा कुरा, तपाईँले भनेको कुरा अलिकति के अलमल मलाई भयो भन्दाखेरि अब हामी प्रोटिन डायट भन्छौँ, कार्बोहाइड्रेट भन्छौँ, मासु खानुपर्छ, दुध दही, अब त्यसमा
हजुर
क्याल्सियम।
क्याल्सियम हुन्छ, त्यो नखाइदिँदाखेरि चाहिँ अप्ठ्यारो हुन सक्छ भन्ने एउटा विज्ञानले एउटा कुरा त्यो पनि देखाइरहेको छ।
हजुर
तपाईँ भन्नुभएको छ भेगनमा चाहिँ त्यो कुनै पनि हुँदैन भन्नुभएको छ।
हजुर
कसरी ब्यालेन्स आउट हुन्छ त खानेकुरा आफूले पाउने प्रोटिन, कार्बोहाइड्रेट, क्याल्सियम कसरी आउँछ त भेगन डायटमा?
हजुर।
त्यसो भने
हामी खास अब जस्तो नेचरमा, प्रकृतिमा हामी नेचरको विरुद्ध जाने बित्तिकै के हुन्छ भन्नुहोस् त? हामीलाई होइन स्वास्थ्य हुँदैनौँ हामी।
कन्फ्लिक्ट हुन्छ।
नेचरको विरुद्ध कोही पनि जाने बित्तिकै हामीलाई राम्रो हुँदैन भनेर हामीलाई थाहा छ। मान्छे बाहेक अरू कुनै जनावरले गएर अरू जनावरको दुध खान जान्छ?
खोइ त्यो हामीलाई थाहा भएन।
थाहा भएन, जाँदैन, राइट? एउटा नेचुरल प्रोसेसै होइन, नेचुरल चिजै होइन।
हजुर हजुर,
ह्युमन बिइङ्सले मात्र गएर गाईको दुध खान्छ। अब that's not a natural thing, unnatural चिज भइसक्यो होइन।
र अन्य ओके,
फर्स्ट अफ अल अब विज्ञानले भन्नुहुन्छ भने तपाईँले साइन्सले नै ब्याक गरेको यो रिसर्चहरूबाट आएको चिज हो कि दुध खायो भने राम्रो छैन।
ए ओके,
तपाईँ साइन्ससम्म जानै पर्दैन, खालि नर्मल तपाईँले यसो सोच्नुभयो भने अहिले गाईहरूलाई यति हर्मोन्सहरू इन्जेक्ट गर्छ, यति एन्टिबायोटिक्स छ, तपाईँले दुधबाट के आउँछ?
अँ अँ
सबै त्यही लिनुभयो कि भएन? तपाईँ साइन्ससम्म जानै पर्दैन, जस्ट कमन सेन्स युज गर्नुभयो भने you'd understand that it's actually not good for you.
Okay okay,
तर फेरि पनि समीरकै क्वेसनलाई अलिकति अरू पन्डर गर्दाखेरि मान्छेको हाम्रो ब्यालेन्स डायट, न्युट्रिसनको जुन कन्सेप्ट छ, त्यसमा जुन बेसिक एलिमेन्ट्सहरू छ, त्यसलाई चाहिँ फुल्ली हामीले रिप्लेस गर्न सक्छौँ त तपाईँले भनेको लाइफस्टाइल, तपाईँले भनेको भन्यो भने?
हजुर। हजुर, एब्सोल्युटली एब्सोल्युटली। फेरि again going back to nature, हाम्रो कनाइन टुथ छैन, हाम्रो digestive system is of a herbivorous भनेको घाँसहरू मात्र खानेको जस्तो हाम्रो पाचन ऊ छ सबै होइन। त्यही भएर हामी फेरि नेचरको विरुद्ध जाने बित्तिकै के हुन्छ? हाम्रो बडीमा रोग आउँछ। त्यही भएर साइन्ससम्म पुग्नै पर्दैन। तपाईँले आफ्नो जिउलाई राम्रोसँग हेर्नुभयो भने हाम्रो जिउ बनेकै छैन मासु खानको लागि। सो हामीले सबै जुन जुन चिज चाहिन्छ त्यो सबै भेजिटेरियन खानेकुराबाटै आउँछ, प्लान्ट बेस्डबाटै आउँछ। So you don't have to worry मलाई ब्यालेन्स डायट भयो कि भएन भनेर।
यसमा हुन त यसको बहसको विषय हुनसक्छ, फेरि म त विज्ञानको ब्याकग्राउन्ड आएर मलाई यसमा केही मेरो विपरीत सोचहरू छ, तर आजको तपाईँको सुन्न आएको।
हजुर हजुर।
अब तपाईँ जुन प्रवर्धन गरिरहनु भएको छ नि, तपाईँ जुन अब जीवनशैलीको कुरा गर्नुभएको छ, तपाईँले जस्तो कोच पनि गर्नुहुन्छ, तपाईँका आउने कोचिङ लिन आउने जो व्यक्तिहरू हुन्छ कुन लेभलको आउनुहुन्छ तपाईँ, कस्तो कस्तोलाई तपाईँले कोचिङ दिइरहनु भएको छ अहिले?
सबै थरी हुन्छ हजुर, बच्चादेखि लिएर cancer patient, diabetic people, depression, weight loss, weight gain.
हजुर हजुर,
Some people come to me, अब जस्तो एकदमै धेरै स्ट्रेस भयो, how do I handle it होइन।
okay,
अब कसैलाई एकदमै मलाई एनर्जी अलिक बढी चाहियो because I'm always tired, केही पनि भए हुँदैन। कसैको हाई ब्लड प्रेसर हुन्छ, कसैको हाई कोलेस्ट्रोल।
हजुर, ओके,
अहिले धेरैजनाको high blood pressure and high cholesterol, and that basically comes from animal products. Animal products consume गरेपछि आउने चिजहरू। सो सबै थरी मान्छेहरू आउनुहुन्छ।
अब फेरि पनि मलाई अझै पनि यसमा बुझ्न मन लागेको, हामीले तपाईँले भनेको कुरा चाहिँ एकदम हामीले एउटा रेगुलर लाइफस्टाइलभन्दा एकदमै अलग भयो।
अहिले एक्सट्रिम बजेरै भयो।
अब एउटा मान्छे भनिदिनुहोस्, ब्रेकफास्टमा र लन्चमा, डिनरमा तपाईँले भने अनुसारले चाहिँ what is the ideal diet कि हाम्रो यो जुन रेगुलर डायटभन्दा बाहेक, so that people know that.
हजुर हजुर। हाम्रो खास हजुर, हाम्रो नेपाली डायट तपाईँले खासै हेर्नु हो भने एकदमै भेजिटेरियनै छ होइन। दाल, भुजा, तरकारी, अचार खास भने नर्मल नेपालीको खानेकुरा हो। तपाईँले ब्रन्च जुन खानुहुन्छ, it's actually a very healthy way of living, किनकि हामीले त्यो ब्रेकफास्ट, लन्च, डिनर भन्दा पनि जुन हामीले एकैचोटि भुजा खान्छौँ नि 10 बजीतिर, त्यो अहिले इन्टरमिटेन्ट फास्टिङ भन्ने एकदमै पपुलर भइरहेछ होइन। अनि हामीले खाजा खान्छौँ, त्यसपछि डिनर छिटो खाने चलन छ नि नेपालीहरूको, ढिला छैन नि।
हो।
Nepali lifestyle is one of the best lifestyle. खानेकुरा वान अफ the most राम्रो।
Okay.
So just eat regular normal meals. त्योभन्दा बढी तपाईँले अलिकति बढी सालडहरू एड गर्नुहोस्, नट्स एन्ड सिड्सहरू एड गर्नुहोस्, जस्तो तपाईँहरूलाई आलमन्ड्स, वालनट, यो सबै चिजहरू आयो। फ्रुट्स बिहान खानुहोस्। Don't have fruits after 12 भनेर भन्छु म, सुगर लेभल हाई हुन्छ भनेर। तर नर्मल तपाईँले नेचुरल होल फुड जति खानुभयो, it's good. अब जस्तो भुजाको सट्टा मकै खानु मिल्छ, फापरको पिठो, भेराइटी एड गर्नुहोस्। It's so simple, that's it.
यो कसरी अर्को किसिमको सोच आएछ जुन चाहिँ हामीले आज हामीले यसबाट छलफल रमाइलो लागेको छ, किनभने यसले अर्को एउटा हामी यस्तो पनि हुँदो रहेछ है भनेर दर्शकलाई पनि आज इन्ट्रेस्ट भयो होला। मलाई निकै इन्ट्रेस्ट लागेको यो एङ्गलमा सुनेको त थिएँ।
हजुर
तपाईँले अस्ति एउटा सोधिहाल्यो किन समय धेरै छैन, तपाईँले यस बिचमा तपाईँले गरेको काम लिएर तपाईँले अवार्ड पनि पाउनुभएको छ, त्यसो भए छोटकरी भनिदिनु न त्यो अवार्डको बारेमा।
हजुर। ए हजुर, कुन चाहिँ डेरिक ब्रोकी अवार्ड भन्नुभएको?
Right right right
Derek ब्रोकी अवार्ड चाहिँ खास के भन्दाखेरि हामीले हेल्थ एजुकेटर्स, जहाँ मैले चाहिँ हिपोक्रेटिस हेल्थ इन्स्टिट्युट जुन चाहिँ वेस्ट पाममा छ, त्यहाँबाट चाहिँ वान अफ the best भनेर मलाई छानेको out of 78 countries.
right right right.
So मेरो जस्तो क्लायन्ट्सहरूबाट एकदमै राम्रो, मैले कोच गरेको क्लायन्ट्सहरू ठिक भएको अनि छिटो रिजल्ट्स आएको, त्यो भएको भएर चाहिँ I got that award. हजुर, thank you very much.
Congratulations once again.
अनि अब अन्त्यमा तपाईँको आफ्नै अहिले स्टुडियो पनि छ, यो कोचिङहरू गराउनु भएको छ।
हजुर
अब तपाईँले हाम्रो दर्शकहरूलाई फाइनली के मेसेज दिन चाहनुहुन्छ त यो होलिस्टिक लिभिङको बारेमा? यो कसरी आफ्नो गाह्रो के छ भने यसलाई चेन्ज कसरी गर्ने त, how can they start?
ए त छोटकरीमा।
हजुर, मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि खुसी हुनु जरुरी छ, whatever makes you happy.
right.
अब हाम्रो स्टुडियोमा आउनुभयो भने चाहिँ you get yoga classes हुन्छ, क्रेनियोसेक्रल, साउन्ड हिलिङ अनि एनर्जी हिलिङ सबै हुन्छ। अनि मसँग one on one health coaching हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ you need to find out what's missing in your life. If you feel like there is something missing in your life, try to find out what it is. सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही हो। Are you eating right? Okay, I'm eating right. Are you exercising? Okay, I'm not exercising, maybe I need to start working out होइन। योगा गर्नुहोस् अथवा जेसुकै गर्नुहोस्। त्यो अब सबैभन्दा इम्पोर्टेन्ट मैले भनिहालेँ, happiness, that's the key.
हाम्रो पहिले आउनु भएको गेस्ट नै त्यही भन्नुभएको थियो, रिम्पोची आउनुभएको थियो केही समय अगाडि, हाम्रो पनि त्यही भन्नुभएको थियो, ह्याप्पिनेस।
त्यही त प्रेरणाजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Happiness. Thank you for having me.
यति रमाइलो कुरा भयो, हामीहरूलाई त यो नयाँ कुरा भयो होइन। So it's a totally different from what we are used to.
हजुर।
तर तपाईँले भने जस्तै गरी यसमा अझ अलिकति बुझ्नु, विचार गर्न जरुरी छ। We have internet, we have Google, सजिलैसँग हेर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ र दर्शकहरूलाई पनि यो नयाँ कन्सेप्टको बारेमा यसो विचार गरौँ, केही आफूलाई युजफुल हुन्छ भने त्यसलाई प्रयोगमा ल्याउँ।
एकदम।
र फेरि पनि आज मदर्स डे अगेन सबैजना हाम्रो मेरो आमा, हामी सबैजनाको आमा है,
यहाँलाई पनि शुभकामना।
Thank you.
सबैजनालाई हाम्रो शुभकामना। यहाँहरूको शनिबारको दिन रमाइलो रहोस्। वेदरको बारेमा त्यति धेरै चिन्ता नगर्नु होला, अब भोलिदेखि वेदर अलिकति बेटर हुन्छ र अब बिस्तारै हामी बिदा मागौँ।
जाउँ जाउँ।
Thank you so much again.
Thank you very much.
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
त्यति भन्दा आशिष लिएर जाउँ।
अङ्ग्रेजी समाचारमा सेरा सप्सनरमा राई आइसक्नु भएको छ। We'll take it to her. Have a good day. Thank you so much. नमस्कार।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.